भाग्यमानी व्यक्तिको यस्ता ठाउँमा कोठी हुने गर्दछ। हो, तपाई पनि भाग्यमानी मानिसमा त पर्नु हुँदैन, जान्नुहोस् है। भाग्यमानी व्यक्तिहरूको यस्ता ठाउँमा कोठी हुन्छ र उनीहरू भाग्यमानी हुन्छन् भनेर सामुद्रिक शास्त्रमा बताइएको छ। हो, जो व्यक्तिको मुख वरिपरि कोठी हुन्छ ऊ एकदम बोल्नमा माहिर हुन्छ, उसको बोली मिठो हुन्छ, उसले जो पनि व्यक्तिलाई सम्बन्ध राम्रो राख्न जानेको हुन्छ र ऊ घुम्न रमाउने, बोल्न रमाउने, गीत गाउन, नाच्न रमाउने व्यक्ति हुन्छ। ऊ एकदम सुखी किसिमको व्यक्ति हुन्छ। जो व्यक्तिको ओठको टुप्पोमा कोठी हुन्छ उसको बोली तिखो हुन्छ, ऊ भाषण गर्न विज्ञ हुन्छ, उसले सबैलाई आफ्नो मुठीमा राख्ने क्यापेसिटी भएको व्यक्ति हुन्छ। जो व्यक्तिको काँधमा, दाहिने काँधमा कोठी हुन्छ त्यो व्यक्ति समाजमा मान, प्रतिष्ठा, इज्जत भएको हुन्छ र त्यो व्यक्तिले आफूलाई पनि राम्रो गराउँछ र अरूलाई पनि राम्रो गराउँछ। अब घाँटीको अग्रभागमा जसको कोठी हुन्छ त्यो व्यक्तिलाई त साक्षात् शिव पार्वतीको कृपा हुन्छ, उसले जहाँ गए पनि आफ्नो सत्ता जमाउँछ। हो, यस्ता व्यक्तिहरू भाग्यमानी व्यक्तिका लक्षण हुन्। तपाईँ पनि भाग्यमानी व्यक्तिमा पर्नुभयो कि हेर्नुहोस् है। जय शम्भो।